पाटनकै आदर्श कन्या निकेतनबाट एसएलसी प्रथम श्रेणीमा पास गरिन्। यो 2034 सालको कुरा थियो। तिनताका एसएलसी पास गर्नु नै सहरको ठूलो समाचार हुन्थ्यो। छोरीले प्रथम श्रेणीमा पास गर्नुको अर्कै इज्जत हुने नै भयो। तर राधिका भने लुगा सिलाउन आउँदा चिनियाले सुनाएको माओका कथाले कम्युनिस्ट विचारधारातिर आकर्षित भइसकेकी थिइन्। एसएलसी पछि उनी पाटन संयुक्त क्याम्पसमा भर्ना भइन्, जहाँ कम्युनिस्टहरूसँग उनको पहिलो भेट भयो। गरिब परिवारकी उनी राजनीतिमै डोरिएपछि मुस्किलले कलेज पढ्न भ्याउँथिन्। पढ्न उनलाई सजिलो थिएन। एकातिर कमजोर आर्थिक हैसियतको परिवार, अर्कातिर कम्युनिस्ट राजनीतिमा लाग्दाको जोखिम। त्यसैले उनले गुजाराका लागि काम गर्न थालिन्। त्यसै क्रममा 2036 सालमा पढाइ सँगसँगै राष्ट्र बैंकको जागिर सुरु गरिन्। उनको काँधमा तीनवटा बोझ एकैपटक आयो, पढाइ, जागिर र राजनीतिको। राजनीतिका कारण जागिर स्थायी गर्न कठिन भयो। त्यसैले उनले 8 वर्षसम्म अस्थायी रूपमै जागिर खाइन्। इतिहास र अर्थशास्त्रमा स्नातकोत्तर गरेकी राधिकालाई भेट्न एक दिन पाटन क्याम्पसमा झलनाथ खनाल आए। उनीसँगै माधव नेपाल, अमृत बोहरा र अष्टलक्ष्मी शाक्य पनि थिए। त्यो भेटमा झलनाथले केही भूमिका बाँधेर भने, भर्खरै जेल छुटेर आउनुभएको असल इमान्दार साथी हुनुहुन्छ। उहाँलाई असल र इमान्दार जीवनसाथी चाहिएको छ। झलनाथले भन्न खोजेको कुरा राधिकाले बुझिन्, तर को व्यक्ति हो भन्ने चाहिँ उनलाई थाहा थिएन। उहाँलाई तपाईँको साथ चाहिएको छ, तपाईँको के विचार छ भनेर झलनाथ कमरेडले सोध्नुभयो। राधिकाले आफूहरूको विवाह स्मरण गर्दै भनिन्, राधिकाले किनभने छोरी भए पनि परिवारमा उनको निर्णय चल्थ्यो। विवाहको कुरा टुङ्गिएपछि एउटा सानो मञ्च बनाएर ओली र राधिकाको विवाह समारोह आयोजना भयो। दुवैले एकापसमा माला पहिरिदिए र 20 जना जति सहभागी थिए उनीहरूले ताली बजाए। विवाह सकियो। बिहे गरेपछि उनीहरू पाटनमै डेरामा बसे। बिहे गरे पनि माइती र घर दुवै हेर्नुपर्ने बाध्यता थियो राधिकालाई। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा ओली गृहमन्त्री बनेपछि मात्र त्यो डेरा छाडेर उनीहरू मन्त्री निवास पुलचोक सरे। 9 महिनामा त्यो सरकार ढल्यो। मन्त्री निवासबाट फर्केपछि उनीहरू मंगलबजार स्थित राधिकाको माइतीमा बसे। ओलीसँग विवाहपछि पनि राष्ट्र बैंकको जागिरमा राधिकाले निरन्तरता दिइन्। 2068 सालमा पेन्सन भएपछि उनी सेवानिवृत्त भएकी थिइन्। राष्ट्र बैंकको यही जागिरले उनीहरूलाई भक्तपुर बालकोटमा आफ्नै घर बनाउन सघायो।